दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता साथै प्रखर वक्ता अमित पल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो राजनीतिक नेपालको राजनीतिक अवस्थालाई पनि तपाईँले निहालिरहनु भएको छ होइन? देशमा विभिन्न घटना परिघटनाहरू पनि भइरहेको छ। संसदको अवस्था हेर्ने भने त्यस्तै छ होइन त्यहाँ। र पछिल्लो समय जुन अब तपाईँलाई चाहिँ रासोपा विरोधी भनेर पनि दर्शकहरूले चिन्छन् क्या, किन यति धेरै रासोपाको विरुद्धमा तपाईँ बोल्नुहुन्छ?
खासमा अब म रासोपा विरोधी होइन, म पार्टीको विरोधी कहिले पनि होइन। मैले त्यो संस्थाको विरोध गरेको होइन, त्यो कुरालाई चाहिँ उनीहरूले बुझेनन् क्या। पार्टीको विरोध गरे होइन, मैले व्यक्तिहरूको विरोध गरेँ। त्यो पार्टीभित्र पनि राम्रो राम्रो मान्छे छन्, त्यो मान्छे राम्रो मान्छेको म सधैँ सपोर्ट गर्छु क्या, तर नराम्रो मान्छे, ती गलत मान्छेहरूको त म सपोर्ट गर्दिनँ नि। कुनै पार्टीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे रासोपाको होस्, राप्रपाको होस्, मलाई त्यो मतलब छैन कि। तर गलत काम गर्नेलाई चाहिँ म छोड्दैन होइन।
तर
मलाई मेरो नजरमा सुन्नु न, मेरो नजरमा रासोपाका कार्यकर्ताहरूले अहिले जति छन् नि, यिनीहरूले यो 23-24 गतिको घटनामा जुन सामेल छन्, यसमा विध्वंस मचाएर आएका धेरै छन् कि। त्यसले गर्दाखेरि म उनीहरूको पक्षमा चाहिँ यिनीहरू यस्तो यस्तो हो, यिनीहरूले यो गरी आएको, यसरी आएको भन्ने पक्षमा चाहिँ मैले सधैँ विरोध गरेको हो। मैले रासोपालाई विरोध गरेँ होइन। रासोपासित मेरो केही छैन, लेनदेन केही पनि छैन। म चिन्दिनँ त्यो पार्टीलाई, एमालेलाई पनि चिन्दिनँ, त्यसलाई पनि चिन्दिनँ, काङ्ग्रेसलाई पनि चिन्दिनँ। तपाईँले हेर्नुहोस्, म कसैलाई पनि चिन्दिनँ। म एउटा एकदम इमान्दार एउटा समाजसेवी हो, मलाई केही मतलब छैन दायाँ बायाँ। म जे देख्छु त्यो बोल्छु होइन, समाजसेवा पनि गर्छु। मैले पार्टीको विरोध गरेँ होइन, त्यहाँ भएका खराब व्यक्तिहरूको चरित्र यस्तो छ, यो व्यक्तिहरूले चाहिँ कसरी राज्य सञ्चालन गर्न सक्छन्, तिनीहरूबाट हामीले के अपेक्षा गर्ने, आम नेपाली जनतालाई यिनीहरूले कस्तो डेलिभरी दिन्छन् भन्ने कुराहरू चाहिँ मैले देखाएको कुरा बोल्ने मात्रै हो। मैले कसैसित त्यो लेनदेन दुश्मनी होइन।
हिजोको दिनमा तपाईँले नै सपोर्ट गर्नुभएको होइन रासोपाका अधिकांश जुन नेताहरूलाई बालेन शाहदेखि लिएर रवि लामिछाने समेतलाई तपाईँले सपोर्ट गर्दै आउनुभयो।
एकदम एकदम हो। मैले अहिले पनि गर्छु, अहिले पनि गर्छु म उहाँहरूलाई एकदम सपोर्ट।
आज किन विरोध गर्नुहुन्छ? तपाईँ जो सत्तामा पुग्छ उनीहरूको विरोध गर्नुहुने हो?
होइन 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 होइन, अहिले पनि गर्छु। जस्तै अहिले पनि मैले बालेनको एक दुईवटा कुरामा तारिफ गरिरहेको छु नि होइन। जस्तै भ्रष्टाचारीहरूलाई त उसले ड्याङ ड्याङ थुन्ने पक्रिने गरिरहेको छ नि, जे होस् यतिको साहस गरेका छन्, बहादुर देखाएको छन्, त्यसलाई मैले सल्युट गरिरहेको छु होइन। मैले उनीहरूलाई नराम्रो भनेको छुइनँ, तर त्यही पार्टीभित्र धेरै यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिले गर्दा यो पार्टीलाई अझै ध्वस्त पार्दैछन् क्या। अनि त्यस्तोको विरोध गरेको।
ती व्यक्तिहरू भनेर तपाईँले कसलाई इङ्गित गर्नुभएको?
र बालेनले पनि सुन्नु न, बालेनले पनि मेरो भनाइ, बालेन पनि सरकार जुन आयो नि, आउने बित्तिकै सुकुम्बासीलाई किन छोयो, किन भत्कायो भन्ने कुरालाई मात्रै, त्यो पनि पहिले व्यवस्थापन गरेर भत्काइदिया भए अथवा आयोग बनेर ती सबै मूल्याङ्कन छानबिन गरेर भत्काइदिया भए हुन्थ्यो भन्ने मात्रै हो मेरो होइन।
कसलाई इङ्गित गर्नुभएको? किन सुकुम्बासीलाई हटाउनु उचित छैन, उचित थिएन?
होइन, अहिले तुरुन्तै उचित थिएन मेरो विचारमा चाहिँ। अब सरकारको विचारमा ठिक थियो होला अथवा के गरेर थाहा भएन। हामीले त सुन्नु न, हामीले त होइन, हामीले त समाजमा हामीले देखेको कुरा गर्ने हो।
पुराना दलहरूले सुकुम्बासी बस्तीका व्यक्तिहरूलाई
हेर्नुहोस्, हामी समाजसेवी मान्छेले र हामी राजनीति गर्ने मान्छेहरूले चाहिँ जे कुरा हो त्यो कुरा सही भन्न सक्नुपर्छ क्या। म कुनै पनि पार्टी छैन, भोलि म कुनै पार्टीमा आबद्ध हुन्छु होला, 100% हुन्छु, त्यो थाहा छ। भए पनि म त्यो पार्टीको विरोध गर्छु। यदि गलत गर्छ भने त विरोध गर्ने हो नि त। सही व्यक्तिले त त्यसको त विरोध गर्छ नि त, सही र गलत त छुट्याउनु पर्छ नि त होइन।
सुकुम्बासीहरूलाई हटाउँदा तपाईँलाई चाहिँ किन चित्त दुखाइ?
होइन, सुकुम्बासीलाई हटाउँदा केही पिर परेन, सुकुम्बासीलाई हटाउन पाइँदैन त्यसरी, तर उनीहरूको व्यवस्थापन गरेर कुनै ठाउँमा राखेर त्यो ठाउँ खाली गर्न चाहिँ सकिन्छ क्या।
किन चित्त दुखाइ?
सुकुम्बासी भनेर लखट्न पाइँदैन, तर तिनीहरूलाई त्यो सरकारलाई त्यो सुन्नु न, त्यो जग्गा काम लाग्ने ठाउँ छ, त्यहाँ केही बनाउनु छ, उद्योग धन्दा बनाउने ठाउँ छ, अथवा त्यो ठाउँमा ती सुकुम्बासीहरू बस्दा भोलि क्षतिपूर्ति धेरै बेहोर्नु पर्ने हुन्छ, अथवा मानवीय क्षति हुन्छ, अथवा तिनीहरूलाई राख्दा राज्यलाई ठुलो घाटा छ भने तिनीहरूलाई राम्रो ठाउँमा व्यवस्थापन गरेर अनि त्यो ठाउँबाट तिनीहरूलाई विस्थापित गर्दाखेरि राम्रो हुन्थ्यो होइन।
लखेटेको कहाँ छ र? उनीहरूलाई व्यवस्थित रूपमा सेल्टरमा राखिएको छ।
तर के भयो भने सुरुमा आउन नपाई त्यहाँ के के नहुने जसरी चाहिँ आउन नपाई, सरकार बन्न नपाइदेखि नै त्यो काम एकदम पहिले त्यो डोजर आतङ्क मचाएको कारणले चाहिँ मैले बालेन सरकारको त्यो काम चाहिँ जायज छैन भनेर भने हो।
बालेन शाह जुन समयमा
नत्र भने बालेन सरकारले गरेको कामलाई मैले राम्रो भनेको छु त। अहिले पनि त भनिरहेको छु, बिचौलियाहरू पक्रिरहेको छ, धम्माधम पक्रिरहेको छ, के के गरिरहेको छ होइन। अब भ्रष्टाचारीहरूलाई उम्किन दिएको छैन होइन, यो एकदम राम्रो छ। तर यही भन्दै गर्दा उनकै पार्टीमा धेरै भ्रष्टाचारीहरू बिचौलियाहरू छन् होइन। ती बिचौलियाहरूलाई पनि उसले समात्नु पर्यो, आफ्नो नातावाद कृपावाद भन्नु भएन। उनी आफै पनि अहिले जुन टिम बनाएर हिँडेका छन् त्यही टिमभित्र पनि कति नाम यस्ता यस्ता नाम छन् जो बिचौलियाहरू छन् होइन, तिनलाई पनि उनले छोड्नु भएन। र 23 र 24 गते जुन घटना भयो त्यो घटनालाई पनि उनले निहाल्नुपर्छ र उनी साँचो देशभक्त प्रधानमन्त्री बन्दैछन् भने त्यहाँभित्र जति पनि दोषीहरू छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर म आवाज उठाउँदै हिँड्ने मान्छे चाहिँ कसरी म गलत हुन्छु र मैले कसरी त्यो पार्टीको विरोध गरेको हुन्छु र मैले किन विरोध गरेँ भन्ने कुरा आम नेपाली जनताले बुझ्नु पर्यो नि। मैले मात्रै भनेर छु त आज मानव आयोग
मानव अधिकार आयोगले चाहिँ अब जति पनि त्यो भाद्र 24 गते भएको जुन आगोजानी तोडफोडको घटना भयो नि, त्यसको चाहिँ अनुसन्धानमा ल्याउने ती दोषीहरूलाई भन्ने कुरा पनि आइरहेको रहेछ होइन।
हजुर, अनि सत्य मैले हिजोदेखि आवाज उठाएँ नि त, ती मनिष झाहरू, गणेश कार्कीहरू, अनि के ढकालहरू, यिनीहरू यो के अरे यो पत्रकार, पहिलेका पत्रकार राजीव श्रेष्ठहरू, राजीव खत्रीहरू के के यिन छन्, यिनीहरूलाई मैले पहिलेदेखि नै यिनीहरू चाहिँ देश जलाएर आएका, यिनीहरूले मान्छे उकासेर आएका, यिनीहरू देश जलाउन यिनीहरूको महत्त्वपूर्ण हात छ, यिनीहरूले उचालेका हुन्, मान्छेलाई उचालेका छन्, युवाहरूलाई उचाले, यिनीहरूले घिउ आगोमा घिउ हाले, यिनीहरूले गर्दाखेरि देश जल्नमा यिनीहरूको पनि हात छ भनेर बार बार मैले भनेको थिएँ हो, बार बार आवाज उठाइरहेको थिएँ नि त मैले।
त्यसमा चाहिँ तपाईँको भनाइअनुसार रासपाका अधिकांश सांसदहरू चाहिँ त्यसमा पर्छन् भन्नुभयो।
अधिकांश धेरै हो, लगभग लगभग 18-20 जना पर्छन् होइन, त्यसमा अध्यक्षसहित दोषी पर्छन्, अध्यक्ष पनि दोषी पर्छन् यसमा। राष्ट्रिय मानव आयोगले त अझै अध्यक्षलाई त कारबाही नै गर्नु भनेर पनि सिफारिस गर्छ, फौजदारी मुद्दा अन्तर्गत भनेको छ नि त, अझै त्यो त जेल ब्रेक गरेर भागेको जस्तो भयो नि त होइन।
अध्यक्ष रवि लामिछाने।
उसको मैले पहिले नै भन्दैछु अध्यक्षको पृष्ठभूमि नै राम्रो छैन, उनको गतिविधि नै राम्रो थिएन होइन, भनेपछि त्यहाँभित्रका उसको त कार्यकर्ता हो नि ती, अब जे भए पनि कार्यकर्ता हुन्, सांसद हुन्, उनीहरू त कति दोषी छन्, ती दोषीलाई चाहिँ कारबाही हुनुपर्छ पर्दैन त, गर्छ गर्दैन त यो बालेन सरकारले भनेर मैले बार बार आवाज उठाउँदाखेरि हरेक नेपाली नागरिकहरू जुन हुनुहुन्छ बुझ्ने, अथवा उहाँहरूले त बुझिसक्नु भएको छ, नबुझ्ने उहाँका कार्यकर्ताहरूले चाहिँ यो पार्टी यो राजसभा विरोधी हो भनेर भन्नुभयो के, चाहे त्यहाँ काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे जोसुकैका हुन्, खोइ त काङ्ग्रेस एमालेका कार्यकर्ता देखिए त, त्यहाँ सांसदहरू देखिए त, कारवाहीमा देखिए त, मानव आयोग अधिकारले देखाए त, देखाएन नि त।
जेनजी आन्दोलनको जुन घटना भयो होइन, जुन आगजानी भयो, तोडफोड भयो, त्यसमा त उक्साउनेमा त प्रधानमन्त्री आफैलाई पनि आरोप लागेको थियो नि।
भनेपछि सुन्नु न, त्यसकारण होइन यसले देखाएन, मानव अधिकार जुन आयोगले देखाएन होइन, अहिले देखाएको छैन, तर उहाँको पनि स्टाटसहरू धेरै छन्, कसैले निकाल्ला, कहीँबाट निक्लेला, त्यस पछाडि भनौँला। अहिले त नदेखेको कुरालाई हामीले भन्ने कुरा होइन, तर लाइभमा प्रत्यक्ष हामीले देखेको कुरा त आँखाले देखाएको कुराहरू र स्टाटस त हामीले देखेको कुरा हो, त्यो सत्य कुरा हो। अब त्यही नै अब अहिले नै प्रधानमन्त्री सहितै कारवाही गर्ने भने त सबै यो सिद्धि नै हाल्छ फेरि होइन। अब यो कसैले न कसैले कारवाही गर्ला, कुनै दिन प्रधानमन्त्रीको पनि बारेमा त आउला, नआउने होइन, आउँछ, हेर्नु एक दिन आउँछ, एक दिन बालेन शाहलाई पनि उक्साएको भनेर कुनै न कुनै सरकारले कारवाहीको दायरामा ल्याउँछ। जसरी आज बालेन सरकारले यी केपी ओलीहरू जति छन् यी पूर्व गृहमन्त्रीहरूलाई गरेका छ नि, त्यस्तै व्यवहार उसलाई पनि हुन्छ, उसलाई व्यवहार भन्दा पनि त्यही हुन्छ, किन उनले पनि उक्साएको हुन्, देश जलाउनलाई उक्साएको कुराहरू त्यहाँ स्टाटसहरूले प्रत्यक्ष देखाइरहेछन् होइन। तर पनि मैले अहिले पनि बालेन शाहलाई मैले त्यो केही पनि भने पनि छैन र त्यो पार्टीसँग मेरो कुनै दुश्मनी पनि होइन, तर त्यो पार्टीमा सबभन्दा बढी त्यही पार्टीका एकदम भिआइपी मान्छेहरू, अहिलेका वरिष्ठ सांसदहरू, म जस्तो जान्ने र म जस्तो राम्रो कोही छैन, म जस्तो पढेको, म जस्तो विद्वान कोही छैन भनेर गर्वका साथ टेबल ठकठकाउने, यसरी गरेर पार्लियामेन्टमा थर्काउने हो, यस्ताको हैसियत चाहिँ मानव अधिकारले राष्ट्रिय मानव अधिकार आयोगले देखाएको छ नि त। उहाँहरू यस्तो यस्तो काममा दोषी हुन सक्नुहुन्छ, 24 गतेको उसमा दोषी हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले अनुसन्धानको दायरामा ल्याएर यदि दोषी ठहर भएमा कारबाही गर्नु भनेर त सिफारिस गरेको छ नि त। हो, त्यो कुरो यो सरकारले गर्छ कि गर्दैन त? यदि यो सरकार राम्रो हुन्छ भने, यदि यो सरकारले गरेन भने अब म यही सरकारको गुणगान गर्दै अगाडि बढौँ, त्यो राम्रो हुन्छ, आम नेपाली जनता खुसी हुन्छन् त्यसमा। ल भन्नुहोस्, भन्नुहोस्।
भनेपछि 23-24 को घटनाको दोषीहरूलाई जसरी पनि अनुसन्धान हुनै पर्यो भन्ने तपाईँको भनाइ।
ल्याउनु पर्यो। जसरी केपी ओलीलाई पक्रेर लगे त यिनीहरूले, लगेनन्, लगे त।
तर तपाईँ केपी ओली केपी ओली भन्नुहुन्छ, केपी ओली जतिको नेतै छैन भन्नुहुन्छ होइन, त्यतिको देशभक्त नेतै जन्मेको छैन भन्नुहुन्छ तपाईँ है।
अनि केपी ओलीलाई त होइन, मैले सुन्नु न, मैले भने नि तपाईँलाई किन
के तपाईँ केपी ओलीको समर्थक भएको कारणले रासोपालाई यति साह्रो गाली गुलौज गर्नुहुन्छ?
होइन, मैले भने फेरि सुन्नुहोस्, केपी ओलीको सुन्नु, मलाई गाली गरेर ताली बजाएर केही फरक पर्दैन, उनीहरूले लिएर गए त केपी ओलीलाई पक्रेर लिएर गए त, यदि केपी ओली दोषी भए त छोड्थे होला नि त, छोड्दैन थिए नि त। हो, उनको मलाई पनि एउटा गल्ती कुरा के लाग्यो भने नैतिकताको आधारमा पनि उनले अलिकति जिम्मा लिनु पर्थ्यो, नैतिक जिम्मेवारी लिनु पर्थ्यो। म प्रधानमन्त्री हुँदा यस्ता बालबालिकाहरू यसरी मरे होइन, मेरो कार्यकालमा यस्तो भयो होइन, यसमा म पनि दोषी छु होइन, तर म यो चुनावमा जितेर आएर फेरि प्रधानमन्त्री भएपछि यी दोषी यी कसले यस्तो यो आन्दोलन गराए, कसले यी निर्दोष बालबालिकालाई मार्न बाध्य बनाए र यी बालबालिका कसरी मरे होइन, यो कसको खेल हो, यो कहाँबाट यस्तो खेल भयो र कसरी मलाई यस्तो ठाउँमा पुर्याए, देश छोडेर भाग्नुपर्ने, यो देश छोडेर भाग्नुपर्ने बाध्यता होइन, अथवा यो ठाउँ काठमाडौँ छोडेर कतै भाग्नुपर्ने बाध्यता कसरी सिर्जना भयो भन्ने कुरो चाहिँ म आम नेपाली आमा बुवा दिदीबहिनीसँग चाहिँ छर्लङ्ग पारेर देखाउँछु। मैले गरेको होइन, तैपनि म नैतिक जिम्मेवारी छु भनिदिएको भएदेखि त उनी झनै महान नेता हुन्थे। मैले त्यो पनि भनेको छु, हेर्नुहोस् होइन, किन उनको नैतिक जिम्मेवारी हुन्थ्यो, तर उनले त्यो कुरा किन भनेनन् भन्ने कुरा अब उनलाई पनि थाहा होला होइन, कसरी नैतिक जिम्मेवारी लिए लिएनन् त्यो कुरा उनलाई थाहा होला। उनी पनि यो कुरामा काहीँ न काहीँ दोषी छन्, मैले छैन भनेको छुइनँ। उनलाई त कारवाहीको लागि सरकारले त ल्याइसक्यो नि त, ल्यायो नि त, ल्याएपछि त कारवाही गर्नु पर्थ्यो नि त, किन छोड्यो त?
तपाईँले केपी सुन्नुहोस्, तपाईँले नि जुन
अनि छोड्ने अनि त्यहाँबाट खालि केपी ओली मात्रै भन्ने त होइन नि त। केपी ओलीलाई मैले राष्ट्रवादी नेता भनेको कारण चाहिँ के थियो भन्दा उनीभित्र धेरै अडान थियो कि हिजो नेपाललाई दुःख परेको क्षणमा पनि उनले साथ दिएका थिए, नाकाबन्दी लाउँदा पनि नेपालमा आफै श्रम गरेर जिउनुपर्छ भन्ने कुराहरू सिकाएको थिए, कोभिडको बेला पनि लडेका थिए, चुच्चे नक्सा देश विदेश संसारभरिका राष्ट्रपति प्रधानमन्त्री बाटोमा गएर एउटै मञ्चबाट पनि मेरो देश ठुलो भनेर भनेका थिए होइन। त्यसै राष्ट्रवादी नेता हुँदैन के, नेता हुनलाई सानतिनो त्यो सानतिनो यस्तो स्ट्याटस लेखाभरमा हुँदैन, ठाउँमा गएर बोल्न सक्नुपर्छ, दम देखाउनुपर्छ र हकिकतमा भन्न सक्नुपर्छ, त्यस्तोलाई राष्ट्रवादी नेता भन्छ। राष्ट्रको लागि काम गर्नेलाई राष्ट्रवादी नेता भन्छ। राष्ट्रको लागि बोल्ने आजसम्म कुनै पनि नेताले बोल्न नसकेको कुरा पनि उनले बोलेका छन् नि त पार्लियामेन्टबाट होइन।
सारा नेपालीहरू चाहिँ केपी ओलीको विरुद्धमा लाग्दाखेरि तपाईँ एक्लो केपी ओलीको गुणगान गाउने भनेर चाहिँ
कोही पनि जाने त्यो नेपाली त्यस्तो नेभर। म मरुन्जेल लाग्छु, म मरुन्जेल लाग्छु, म मरुन्जेल केपी ओलीको उसमा सपोर्टमै लाग्छु, अन्धभक्त होइन।
तपाईँ अन्धभक्त नै हो, अन्धभक्त नै हो केपी ओलीको।
म आफूलाई कुनै पनि एउटा कुरा सुन्नुहोस्, कुनै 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 पनि व्यक्ति मन पर्न सक्छ, मलाई बालेन शाह पनि त मनपर्छ नि, मैले मन पर्दैन भनेको छ र मलाई बालेन शाह पनि त्यत्तिकै मनपर्छ।
केपी ओलीको हनुमान हो तपाईँ त्यसो भए, होइन? होइन, तर अहिले तपाईँ अहिलेको अवस्थामा तपाईँ केपी ओलीको हनुमानै हो,
त्यो नै कस्तो केपी ओलीको हनुमान के गरेँ मैले, के गरेर केपी ओलीको हनुमान मैले भनिनँ, भक्त होइन, मलाई राम्रो लाग्न पाउँछ नि उनको अडान, उनको काम, उनको परिश्रम, उनको मेहनत होइन, सबै देखाएको छ नि त, सबै भन्छन् नि त विज्ञहरूले आज सुन्नु न, तिनैले भन्थे केपी ओली जतिको नेता यो जन्मिँदैन भनेर रासोपाका नेताहरूले पहिले पनि भनेका थिए।
केपी भक्त हो भन्न खोजेको। जस्तै हनुमान राम भक्त हो भने तपाईँ केपी ओलीको चाहिँ राम्रो पक्ष मात्रै हेर्ने होइन, रासपाका नेताहरूको चाहिँ नेगेटिभ पक्ष मात्रै हेर्ने भनेपछि
रवि लामिछानेले पनि भनेकै थिए।
कसले भनेको थियो?
उसले के अरे यो अहिले यो सांसद यो गगन थापालाई हराउने के अरे ती सांसद यिनले भने केपी ओली जतिको नेता होइन, उनी एकदम मेहनती, उनी जस्तो विद्वान, अनि सबै चन्द्र
किन तपाईँ यति धेरै केपी ओलीको गुणगान गाउनुहुन्छ? कतै केपी ओलीसँग तपाईँको धेरै नजिकको कुनै स्वार्थ छ कि केही छ कि किन?
त्यस्तो हेर्नु। आजसम्म मैले केपी ओलीलाई भेटा पनि छैन, देखा पनि छैन, जाने पनि छैन, चिना पनि छैन। तर पनि के हुन्छ भने उनले कुनै बेला मैले भने त्यस्तो इन्डियाले नाकाबन्दी लाउँदा पनि उनले दृढताका साथ बोलेका थिए, उनले रोस्टमबाट आफ्नो देशको बारेमा भनेका थिए।
अनि ती पुराना नेताहरूले गरेको भ्रष्टाचार,
र सुन्नु न, चाइना जाँदा पनि उनले मजाले गएर आफ्नो देशको बारेमा रुसको राष्ट्रपतिसँग पनि, चिनका राष्ट्रपतिसँग पनि, भारत, यी त संसारका सबभन्दा ठुला देशका राष्ट्रपतिहरू हुन् यार। त्यस्तोको बिचमा नेपाली एउटा प्रधानमन्त्री गएर बिचमा बसेर बोल्न सकेको छेडहरू मलाई गर्व लाग्छ नि त होइन, त्यो छेड त गर्व लाग्छ। नेपाल एउटा सानो देश भनेर संसारले हेपेको देश हो नि त वास्तवमा त। तर पनि हेर्नुहोस्, नेपालको एउटा प्रधानमन्त्रीले त्यत्रा त्यत्रा प्रधानमन्त्रीलाई, जे संसारका सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीलाई गर्वका साथ भन्दाखेरि कति गर्व लाग्छ। हो त्यो राष्ट्रवाद। त्यसैलाई मैले गनेको केपी ओलीलाई होइन, मैले केपी ओलीको अडान, केपी ओलीको बोली, केपी ओलीको हो, मैले उनीहरूले गरेको नराम्रो पक्ष तपाईँलाई भनिदिन्छु, म त्यो पनि म भन्छु।
तपाईँले ती पुराना नेताहरूको केपी ओलीको लगायत अन्य पुराना नेताहरूको चाहिँ राम्रो पक्ष मात्रै हेर्नुहुन्छ, उनीहरूले गरेको नराम्रो पक्ष चाहिँ हेर्नुहुन्न, होइन?
उसले जसलाई विश्वास गरे, जसले राम्रो काम गर्छन्, मलाई सपोर्ट गर्छन्, देशको लागि राम्रो गर्छन् भनेर जतिलाई उनले मान्छे बनाए, तिनै मान्छे गद्दार हुन्। तिनले गर्दाखेरि नै हो यो देश अहिले केपी ओलीलाई यो अवस्थामा पुर्याएको होइन। जुनले जसको नुन खाने उसै कुरा के काट्ने भने जस्तै उनले त्यस तिनी पछि लाग्ने, केपी ओलीका पछि लाग्ने, हिजो खुट्टामा ढोग्ने, खुट्टा मोल्न पनि तयार हुने यिनीहरू नेताहरू जति छन् यिनीहरूका हो, त्यस्ताले बिगारेको, तिनीहरूका भरौटेहरूले बिगारेको केपी ओलीलाई। केपी ओली आफूमा बिग्रेका मान्छे होइन, केपी ओलीलाई बिगार्ने तिनीहरू नै हुन्।
केपी ओली नराम्रो मान्छे होइन।
केपी ओली नराम्रो मान्छे कसैले भन्छ केपी ओली नराम्रो मान्छे होइन, तर केपी ओलीलाई बिगारेका हुन् तिनी एमाले भित्रकाले बिगारेका हुन्।
तिनीहरूको नाम भन्ने भने नि म भनिदिन्छु। आज तपाईँले चाहिँ भने नि यो सबभन्दा बढी त यो विष्णु पौडेल हो, शङ्कर यो के अरे शङ्कर के भन्ने पोखरेल, यिनीहरू यो अनि यहाँको के एउटा अर्को छ नि ईश्वर पोखरेल, अनि यिनीहरू यस्तै यिनीहरू नै छन्, पृथ्वीबहादुर सुब्बा, यिनीहरू यस्तै यस्तैले बिगारेका हुन्।
को हुन् त केपी ओलीलाई बिगार्ने एमालेका उनका नजिकका?
यिनीहरूले अब खान पाएन भने कुरा काटिहाल्यो। योगेश भट्टराई, अनि यिनीहरू त पहिले त केपी ओलीका भक्त हुन् नि, हनुमान हुन् नि त होइन, केपी ओलीले जे भन्यो त्यो मान्ने हो नि त। अनि केपी ओलीलाई मन्त्री पनि बनाए यिनलाई। जति यिनले केपी ओलीले त गएर उनीहरू भाषण गरेको ठाउँमा यो केटोलाई मन्त्री बनाउँछु, यो केटोले देश बनाउँछ, यसले यसमा भिजन छ भनेर ल्याए, बनाए पनि अनि उनी आफै काण्डमा मुछे होइन। अब मुछेपछि त उनले निकाल्नै पर्छ, बाध्य हुन्छ उनलाई। अब संरक्षण पनि गरे होला नि केही कुरामा होइन। अनि गर्दै जाँदा अनि यिनीहरूले फेरि अब त केपी ओलीले उनीहरूलाई मौका दिएनन्, नदिएपछि यिनीहरू नै के भयो, केपी ओली नराम्रो भन्दै हिँड्ने यिनीहरू नै हो। सामाजिक सञ्जालमा भ्रम छ नि, यही 4-5 जना 6-7 जना 8 जना छन् एमाले भित्र, यही एमालेकाले हुन् भ्रष्टाचार गरेका हुन्। हिजो ट्याङ्कीमा पैसा राख्ने पनि यिनै हुन्, यो गोकुलबासबाट 70 करोडै पनि यही हो, यो योगेश भट्टराई पनि त्यो के काण्डमा मुछिया यही हो। यी सबै यी पृथ्वीबहादुर सुब्बा यी सबै मुछेका यी जति यी फटाहरू छन् नि, यही फटाहरूले चाहिँ केपी ओलीलाई
अरू एमालेका सबै नराम्रो भयो तपाईँको नजरमा, केपी ओली मात्रै राम्रो भयो।
केपी सुन्नु हो के होइन होइन,
अनि त्यति
यिनीहरूलाई पहिले केपी ओलीले माया गरेर राखेको हो नि त होइन। काम गरायो, यिनीहरूबाट केही हुन्छ कि, यिनीहरूबाट विकास हुन्छ कि, यिनीहरूबाट समृद्धि हुन्छ कि, यिनीहरूलाई मन्त्री बनायो, अनेक गरे नि त। यिनीहरू आफै कहिले ललिता निवास काण्डमा मुछिने, कहिले कहाँ मुछिने, कहिले कहाँ मुछिने, अनि त्यहाँबाट बदनाम कसको, केपी ओलीको।
केपी ओली चाहिँ गिरिबन्धु काण्डमा मुछिएको कुरा बिर्सिनु भयो तपाईँले गिरिबन्धु काण्ड चाहिँ बिर्सिनु भयो।
अनि हो ठिक छ, ठिक छ, सुन तपाईँले भने गृहबन्धु टी स्टेट कुरा गर्नु ठिक छ, त्यसमा केपी ओली दोषी छ भने कारवाही गर्नु पर्यो नि त। कारवाही त अबको सरकारले गर्ने होला नि त होइन।
केपी ओलीलाई चाहिँ कारबाही गर्नु पर्यो भन्ने, अरूलाई चाहिँ तपाईँले जबरजस्ती नराम्रो बनाउने,
कस्तो छ कारवाही गर्नु, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई नेपालको कानुन अनुसारले कारवाही गर्न त सकियो त, सकिन्छ त, गर्नु न, कारवाही गर्नुहोस् होइन।
अरूको पनि त्यस्तै केस हो नि त, उनीहरू चाहिँ धेरै नराम्रो भयो, केपी ओलीको चाहिँ त्यही गिरिबन्धुमा मुछिँदाखेरि पनि राम्रो भयो होइन त।
कस्तो गृहबन्धु जे केपी ओलीको सुन्नु जतिवटा काण्ड छ केपी ओलीलाई यदि केपी ओलीले गल्ती गरेको छ भने 20औं वर्ष सजाय दिन पनि तपाईँहरूले सक्नुहुन्छ कि। म त्यो यदि प्रमाण पुग्यो भनेदेखि म पनि जय जयकार गरौँला नि, के भयो त? गल्ती गर्नेलाई किन छोड्ने?
जनताले फालेको हिजोको त्यो सरकार, प्रधानमन्त्री,
जनताले फाले होइनन्, यी बेमान, यी चाइनाका रहरले, यी तिब्बती ग्याङहरूले आएर फालेका हुन्, यी गुन्डाहरू ट्यापेहरूले फालेको।
ए तपाईँ कसरी भन्न सक्नुहुन्छ?
यो हेर्नु सबै यी जेन्जीले केपी ओलीलाई फाल्न गएका होइनन् जेन्जीहरू।
हिजो आन्दोलन गर्ने सबै विदेशी थिए, जेन्जी सबै विदेशी हो।
फेरि याद गर्नु, असली जेन्जीलाई सोध्नुहोस्, अहिले पनि बोलिरहेछन् र मानव आयोगले अधिकारले पनि मानव आयोगले पनि भनिसकेको छ यो जेन्जी र यो तिब्बती ग्याङ बेग्लै थिए, फरक थिए, यिनीहरूको उद्देश्य एउटा थियो, उनीहरूको उद्देश्य एउटा थियो। बाटोमा हिँड्दा सँगै हिँडे, बिचमा गएपछि उद्देश्य फरक भएर हिँडे। त्यो त तपाईँले बुझ्नुभयो नि। तिब्बती ग्याङहरू गएर आन्दोलनतिर गएर मान्छेलाई भड्काउन थाले, यिनीहरू
त्यो जुन आगजानी गर्ने तोडफोड गर्ने कुनै जेन्जी होइन त्यसो भए।
त्यो जेन्जी होइन। त्यो राष्ट्रिय मानव आयोगले पनि प्रष्ट भनिसकेको छ जेन्जीले होइन भनेर। हेर्नु, जेन्जीले होइन, त्यो तिब्बती ग्याङले, यी ग्याङ गुन्डाहरूले हुन्, यी गुन्डाहरू देशद्रोहीहरूले गरेको कुराहरूलाई, देशद्रोहीहरूलाई चाहिँ कसरी हुन्छ यो सरकारले कारवाही गर्छ कि गर्दैन त होइन? त्यो केपी ओलीले गल्ती गरेका छन् भने त उनलाई पनि कारवाही गर्नुपर्छ। मैले गर्नु पर्दैन भनेको छैन। उनले अनुसन्धानमा आइसके, पुलिसबाट, पुलिसले लिएर गइसक्यो, सबै कुरा भइसकेका छन्, उनी अहिले अदालतको उसमा छन्, त्यो त कारवाही होला नि त। अदालतले कारवाही गर्ला, के दोषी छन् भने त कारवाही गर्ला। मैले उनलाई त्यो कारवाही गर्नु हुँदैन भनेको छैन, गल्ती छ भने उनलाई पनि कारवाही गर्नुपर्छ। तर एकहोरो नेपाली जनता भए जति सबै चाहिँ त्यो जनतालाई चाहिँ यस्तो बनाइदिएछ कि केपी ओली नराम्रो भन्ने, त्यस्तो नराम्रो हुने पनि उनले केही गरेका छन् जस्तो लाग्दैन क्या।
तपाईँ केपी ओलीको बारेमा सुन्नु न, सुन्नु न,
त्यस्तो तपाईँहरूले पनि मिडिया सुन्नु, हरेक मिडियाले केपी ओलीलाई सक्नै पर्छ भनेर चाहिँ लगाएको, यो तपाईँहरूलाई पनि यो कसैले युज गरेको छ क्या, यो केपी ओलीलाई सक्नुपर्छ भनेर लगाएको छ क्या।
हामी त होइन, हामी निष्पक्ष छौँ होइन।
होइन भने सुन्नु न, होइन भने एउटा केपी ओली मात्रै देश जलाउन यत्रो क्षतिपूर्ति हुन दोषी हुन्छ नि त, हुन्छन्।
सुन्नु न, तपाईँ
अनि यत्रो देशै जलाउनेहरूलाई चाहिँ कोही त कुरा, देशै जलाउने कहाँ गए यी कलाकार, कहाँ गए यी युट्युबर पत्रकार, कहाँ गए? यत्रो मानव अधिकार आयोगले दिएको छ, अब यिनीहरूलाई छानबिन त गर्नु पर्ला होइन? यी सांसदहरू छन् यत्रा, यी देशद्रोहीहरूलाई चाहिँ के हुन्छ त यदि त्यो ऊ रहेछ भनेदेखि यिनीहरूलाई कारवाही के हुन्छ?
तपाईँ सुन्नुहोस्, तपाईँ एकरो बोल्ने सुन्नु न, तपाईँ केपी ओलीको बारेमा यति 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 सुन्नु न, सुन्नु न, सुन्नु त, सुन्नु न, थोरै थोरै सुन्नु, थोरै सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् थोरै।
कारवाही हुन्छ त? कारवाही गर्न सक्छ यो सरकारले? सक्छ? मलाई केपी ओलीको मात्रै धेरै नगर्नु न, अरू भन्नुहोस्। यतिखेर देशको परिस्थिति अर्कै छ, केपी ओलीको कुरा छैन। तपाईँ केपी ओलीको मात्रै स्ट्यान्ड नगर्नुहोस्।
तपाईँ के एकरो बोल्नुहुन्छ तपाईँ?
केपी ओलीलाई ल्याएर तपाईँहरूले मलाई केपी ओलीको मात्रै नबनाउनुहोस्। मैले भने म कुनै पार्टीको होइन, के सक्नुहुन्छ र केपी ओलीले गल्ती गरेछ भने कारबाही गर्नुपर्छ यो सरकारले, मैले गर्नु पर्दैन भनेको छैन।
मेरो पनि कुरा सुन्नु न तपाईँ, मैले भनिरहेको छु, मेरो कुरा सुन्नुहोस् तपाईँ। अब चाहिँ है, जस्तो तपाईँ केपी ओलीको विषयमा यति मिठो बोल्नुहुने मान्छे, यति धेरै गुणगान गाउनुहुने मान्छे, अहिलेको जनताबाट 2/3 बहुमत पाएको सरकार, झन्डै 2/3 नजिकको मत पाएर आएको सरकारका नेताहरूमाथि चाहिँ किन बाण प्रहार गर्नुहुन्छ?
भने त मैले भनिरहेको छु त, सही हुनु पर्यो नि त। सही मैले बालेनलाई पहिलेदेखि नै मैले सपोर्ट सुन्नु, बालेनलाई मैले सुरुदेखि नै राम्रो भनेको छु, बालेनलाई सुरुदेखि राम्रो भनेको छु।
के चाहिँ गलत छ त? भर्खर सरकार बनेको 2 महिना मात्रै हुँदैछ, सरकार बनेको 2 महिना हुँदैछ,
सुन्नु न, बालेनलाई सुरुदेखि राम्रो, मै होला सबैभन्दा पहिले प्रधानमन्त्री हुनुपर्छ भने तपाईँलाई सुन्नु, मैले पहिले पनि तपाईँलाई एउटा भिडियो देखाएको छु, सबैभन्दा पहिले यो मेयर हुने बित्तिकै यत्तिको नेता चाहिँ प्रधानमन्त्री हुनैपर्छ, बालेन शाह जङ्गबहादुर राणाभन्दा पनि राम्रो मान्छे हो भनेर मैले त्यतिखेर भनेको थिएँ, बन्नुपर्छ भनेर भनेको मै पहिलो व्यक्ति हो नि त।
नयाँ सरकार बनेको 2 महिना हुँदैछ। त्यसो भन्ने मान्छे आज 2 महिना, सरकार बनेको 2 महिना नबित्दै यति धेरै किन उहाँको विपक्षमा उहाँको आलोचना गर्नुहुन्छ?
होइन भन्यो, सुन्नु न, अब भन्यो भन्दैमा सुन्नु न, भन्यो भन्दैमा सुन्नु, मैले भन्यो भन्दैमा उनले सुन्नु न, मैले भन्यो भन्दैमा होइन, अहिले फेरि उहाँ चाहिँ एकदम अहिलेदेखि उहाँले गल्ती गर्दा पनि मैले त्यही कुरालाई सपोर्ट गरेर जाने होइन कि, मैले उसलाई अहिले पनि हुनु हुँदैन भनेको छैन, तर बालेनले यो काम चाहिँ यसरी गर्दा भए हुन्थ्यो भनेको हो नि त होइन।
एउटा सुकुम्बासी भत्काउँदैमा तपाईँलाई यति धेरै चित्त दुखाइ, तपाईँलाई गरिने प्रश्न त के पनि भने सुकुम्बासीभित्र
त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, धेरै छन् गुनासो। राष्ट्र प्रमुख सुन्नुहोस्, राष्ट्र प्रमुख सुन्नुहोस्, बालेनको एउटा चिज खाँदा, बालेनले एउटा चिज खाँदा चिजको सर्टेज भयो, एउटा पाइन्ट लाउँदाखेरि पाइन्टको सर्टेज भयो, तपाईँलाई थाहा छ, थाहा छ नि यो कुराहरू त हो। त्यस्तै उनले त जे गर्यो त्यो हुन्छ नि त। यहाँ हामी त कपी फोटोकपी कपी पेस्ट हुन्छ यहाँ भनेपछि उनी त राष्ट्र प्रमुख हुन्। आजको दिनमा त उनी नेपालको दोस्रो व्यक्ति हो, राष्ट्रपति पछाडिको दोस्रो तेस्रो व्यक्ति हो। उनले जे गर्यो त्यो हुन्छ भने उनीले पार्लियामेन्टमा त उनी त सबभन्दा ठुलो मान्छे हुन्। त्यहाँको त उनले आफ्नो सिस्टम होला, आफ्नो नियम होला, पार्लियामेन्टको नियम होला, हाम्रो देशको संस्कार होला, संस्कृति होला, हरेक कुराहरू होला नि त त्यहाँभित्र, छैन र? त्यही पार्लियामेन्टबाट संसारले हेर्ने ठाउँ हो नि त, पार्लियामेन्टमा संसारले नियन्त्रण गर्ने, न्यायालय हेर्ने ठाउँ हो नि त त्यो पार्लियामेन्ट त। त्यहाँनिर त उनको गतिविधि त दुनियाँले हेर्ला होइन। नेपालको प्रधानमन्त्रीको बारेमा यङ प्रधानमन्त्री, धेरै वर्ष पछाडिको यङ प्रधानमन्त्री आएको छ, उसको त सब त्यहाँबाट क्याप्चर हुन्छ, हेर्छन् दुनियाँले, वाउ भन्ने ठाउँ हो, वाउ पनि भन्ने ठाउँ हो, छी पनि भन्ने ठाउँ हो। त्यस्तो ठाउँमा उनले गर्नुपर्ने कर्तव्य त्यहाँ पनि पुरा गरेको छैन नि त, त्यो पनि त पुरा गर्नुपर्छ। मैले मात्रै होइन कि आम नेपाली र उनकै भित्रका उनकै पार्टीका सांसदहरूले पनि त्यो कुरा बोलिरहेछ नि त।
प्रधानमन्त्री संसदमा उपस्थित भएन भन्ने कुरा आयो नि त, दैनिक उपस्थित हुनु, प्रतिनिधि पठाएर उहाँको बोल्न त लाएकै हो नि।
प्रधानमन्त्री उपस्थित दैनिक उपस्थित हुनु पर्ला। सुन्नु, प्रतिनिधि पठाएर कहाँ हुन्छ? तपाईँको बोली मैले बोल्दैन हुन्छ, एक दिन बोलेर हुन्छ यार। प्रधानमन्त्रीको बोली त रेकर्डेड हुनुपर्छ नि त। उनले के गर्दैछन्, उनी को कोसँग के गरिरहेछन्, देश कसरी बनाउँदैछन्, उसको भिजन के छ, उनले के गर्दै, उनी न देश बेच्दैछन् कि सक्दैछन् कि के थाहा होइन।
हाम्रो प्रधानमन्त्री बालेन शाह चाहिँ धेरै बोल्ने भन्दा पनि गर्ने मान्छे हुन् नि भन्छ नि त,
यो कुरा त हाम्रो रेकर्डेड हुनुपर्छ नि त। सुन्नु, त्यस्तो गर्ने होइन, गर्ने बोलेर पनि गर्न सकिन्छ। गर्ने मान्छेलाई सुन्नुहोस्, खाने मुखलाई जुङ्गाले छेक्छ त यो जुङ्गा।
काम त गरिरहेछ नि त, नबोले पनि। पहिलेका नेताहरू धेरै बोल्थे, काम देखाउँदैन थिए, काम गर्दैन थिए।
सुन्नु न, यो खाने मुखलाई, यो मुखलाई यो जुङ्गा जतिसुकै ठुलो भयो भने छेक्छ, छेक्छ।
अहिलेको बालेन शाहले
गर्ने मान्छेलाई त्यो जेसुकै भयो भने गर्छन् के, नगर्ने होइन। उनले चाह्यो भने प्रधानमन्त्रीको अहिले त उनी शक्तिशाली प्रधानमन्त्री छन्, दुई तिहाईको प्रधानमन्त्री छन्, उनलाई त कुनै डर छैन, आफ्नो पार्टी पावरफुल छ भनेपछि उनलाई के को डर थियो त? उनले मजाले आफ्नो तरिकाले आएर टक्क जे पार्लियामेन्टमा जे जे सांसदहरूले प्रश्न गर्छन् त्यसको रिप्लाई गर्नु पर्यो, एन्सर दिनु पर्यो, चित्त बुझाउनु पर्यो। ठाउँ ठाउँबाट उनीहरूले आफ्नो आफ्नो समस्या लिएर आउलान् होइन। अहिलेका सांसदहरू त एकदम एक्टिभ छन् होइन, अब पढे लेखेका छन्, अहिले डिजिटल दुनियाँका छन्, उनीहरू त आउँछन् पार्लियामेन्टमा आएर चाहिँ आज प्रधानमन्त्रीसँग टक्क यो कुराको बहस हुन्छ, हेर्नु सबैको आम मान्छेको अगाडि सुनाउने, प्रधानमन्त्रीले बोलेको सुन्न इच्छुक छन् होइन। हाम्रा प्रतिनिधिहरूले कस्तो कस्तो त्यहाँनिर क्वेसन राख्छन्, के के समस्या सुनाउँछन् र प्रधानमन्त्रीले कस्तो डेलिभरी गर्छन् भन्ने कुरा हामीलाई चासो छ, जनगुनासो छ, हो कि नि त? त्यो कुरा
अहिलेका हाम्रा सांसदहरू सबै डिजिटलाइज छन् है, त्यस्तो लाग्छ तपाईँलाई?
डिजिटलाइजेसन होइन हो, छन् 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 केही केही त्यसमा अलिकता त त्यो त जहाँ पनि भइहाल्छ होइन, छन् धेरै।
अति नै छन् कि थोरै मात्रै छन् कि धेरै नै छन्?
त्यो त अब तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ, मैले गरेको छु।
तपाईँले त हेरिराख्नु भएको छ नि संसद बैठकको हरेक भिडियोहरू होइन?
कोही अति रञ्जित छन्, कोही कोही अति छन्, कोही ठिक्क छन्, कोही छँदै छैनन् होइन।
कोही अब के छन् रङ्ग त्यहाँ त अब त्यो त्यही त भने त त्यो भेड मियो बिनोको भेडा के दाइँ भने जस्तो भएको छ क्या।
रङ्गमञ्चभन्दा कम छ। गरिमामय संसद अहिले कस्तो भइरहेछ
सुन्नु न, मैले भन्न खोजेँ हो त्यही भने मियो बिनाको दाइँ कस्तो हुन्छ, हाम्रो गाउँघरतिर मियो नभए दाइँ कस्तो हुन्छ, त्यस्तै भएको छ त्यहाँ।
भनेपछि प्रधानमन्त्री उपस्थित नहुनुको कारणले त्यो अवस्था भएको भन्नुहुन्छ त?
मियो प्रधानमन्त्री, वास्तविक प्रधानमन्त्री त्यहाँ गएर उपस्थित सधैँ हुने हो भने यो रैलो, यो रडाको यो केही हुँदैन, एकदम सबै मान्छे आफ्नो ठाउँमा ब्यालेन्समा आइहाल्छन्। एकछिन आक्रोश हो यिनीहरूको, एक दुईवटा क्वेसन सोध्छन्, त्यस पछाडि यिनीहरू साम्य हुन्छन्, सकिहाल्थ्यो होइन। आफ्नो परम्परा रीतिरिवाज सबैलाई छोएर एउटा नेपाली पोसाक, आफ्नो पोसाक कति महत्त्वपूर्ण छ, संसारमा हाम्रो पोसाकको कति महत्त्वपूर्ण छ, त्यो कुराहरू त्यहाँ झल्काउने ठाउँहरू छन् होइन। युवा प्रधानमन्त्री उनले त जे पनि जस्तो पनि उ गर्न सक्छ नि त त्यहाँ त होइन। नियम कानुन, हाम्रो देशको कानुन उनले त अहिले त हिजोकाले पालना गर्न सकेनन् भनेर आजकल त झन् राम्रोसँगले पालना गर्न सक्ने क्षमता भएका सबै छन् होइन। यस्ता प्रधानमन्त्री हुँदा पनि हामीले चाहिँ सधैँभरि रोइलो देख्नुपर्छ भनेदेखि अरू प्रधानमन्त्रीबाट हामीले के आशा गर्ने त? जनताले आशा गरेका प्रधानमन्त्री त यिनी हुन् नि त धेरै हो कि नि त। अनि त्यहाँमाथि पनि युवै युवा छन्, त्यो त सबैले सुन्न चाहन्छन् नि, तर्क वितर्क, क्वेसन एन्सर होइन, विकासका कुराहरू होइन, अब शिक्षाका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, हो कि रोजगारीका कुराहरू भए, यस्ता कुराहरू त त्यहाँनिर त सबैले सुन्न चाहन्छन्। कसरी कुन मोडालिटीबाट कसरी गर्छन्, आजको डिजिटल दुनियाँमा कसरी के गर्ने भन्ने कुरा त त्यहाँनिर छलफल होला होइन। त्यहाँ मान्छेले ओहो यस्तो राम्रो हुँदो रहेछ त भन्ने ठाउँ पो दिने हो त। हिजो जस्तो थियो त्योभन्दा बढी रोइलो गर्ने ठाउँ भयो। हिजोका यिनै सांसद होइनन्, हिजो राजसभाका सांसद त्यो ए बाँदर आउने, घन्टीको त्यो निलो झुन्ड्याउने, निलो क्रान्ति भनेर हल्ला गर्ने, रोइलो गर्ने, आज तिनीहरू नै त्यहाँनिर छन् त। तिनीहरू नै फेरि उनीहरू सरकारमा हुँदा पनि त्यहाँ उनीहरूकै दादागिरी चल्ने भयो भने त त्यो राम्रो होइन नि त। जो चाहिँ त्यहाँ ठग छन्, ठगको आरोप लागेका छन्, जो बलात्कारीका आरोप लागेका छन् होइन, जो तस्करीका आरोप लागेका छन्, जो सहकारी ठगका आरोपित छन्, तिनैको त्यहाँनिर रैलो भयो भनेदेखि त्यो संसद कस्तो होला, त्यो संसद भने थलो कस्तो होला त? त्यो मूल्याङ्कन गर्नु न एकचोटि। हामीले यस्तो दिमाग लाएर हेर्दा पनि हामीले कस्तो मान्छेसँग चाहिँ अपेक्षा गरिरहेछौँ भन्ने कुरा त हामीले त्यहाँ बुझ्न नै हामी गाह्रो छ क्या। तपाईँ मैले भने नि
तपाईँले फेरि पुरानै पुरानै नेताहरू, पुरानै दलहरू चाहनु भएको हो, पुरानै फेरि आओस् भन्ने हो।
पुरानै दोहोऱ्याउने, हामीले राम्रो छान्दा गलत मान्छेलाई छान्यौँ।
नेपाली जनताहरू
हामीले सुन्नु न, मैले भने हामीले राम्रो छान्दा गलतलाई छान्यौँ के, धेरै त्यहाँ गलत मान्छेलाई पनि छान्यौँ के। राम्रै छान्ने क्रममा पनि हामीले त्यो यो आँधीबेरी आयो आउनु त होइन, आँधीबेरी होइन, केपी ओलीको नेतृत्व चाहियो भन्ने कुरा जो नेतृत्वमा आए पनि हुन्छ, नेतृत्वमा आएर केही फरक पर्दैन।
फेरि केपी ओलीकै नेतृत्व चाहियो तपाईँको मतलब? तपाईँले भनिसक्नु भने त केपी ओली यो देशमा केपी ओली जतिको नेतै जन्मेको छैन भनिसकेपछि
सुन्नु होइन, जोसुकै आओस्, चाहे शेरबहादुर देउवा आउन्, गगन थापा आउन्, विश्वप्रकाश आउन्, महेश बस्नेत आउन्, फेरि रवि लामिछाने आउन्, जोसुकै आउन्, केही छैन। नेतृत्व जहिले पनि राम्रो हुनु पर्यो र खम्बा बनिदिनु पर्यो र अगाडि निडर भएर उभिदिनु पर्यो र निडर भएर अगाडि बसेर चाहिँ आम त्यहाँ पार्लियामेन्टका सांसदहरूको गुनासोहरू सुनिदिनु पर्ला होइन। पार्लियामेन्ट भनेको त विपक्षी दलको हुन्छ नि त जहिले पनि होइन, हो कि नि त। त्यस कारणले उनीहरूको गुनासो के हो त, उनीहरूले के के लिएर आइरहेछन्, उनीहरूको एजेन्डा के छ, त्यो कुराहरू सुनिदिनु पर्ने होला, तिनीहरूको रिप्लाई दिनुपर्ने होला। प्रधानमन्त्री त जवाफदेही हुनु पर्यो नि त, त्यो जवाफदेही जिम्मेवारबाट भाग्न त पाइँदैन नि त। काम गर्दैछु भनेर हुँदैन नि त, काम गर्दैछु भन्दा भन्दै यो सिद्धिएको होइन र यो देश, काम गर्दैछु हुँदैछ भन्दै भन्दै जाँदा यो भएको होइन र, हो नि त। त्यस कारणले प्रधानमन्त्री जिम्मेवार बनिदिनु पर्यो भनेर आवाज उठा त हो नि, त्यहाँभन्दा बढी त के उठाछ र? त्यही कुरालाई चाहिँ प्रधानमन्त्रीले कार्यान्वयन गर्न नसकेका त हुन् नि, उनी भागी भागिरहेछन्। त्यो हुँदैन, म बोल्दिनँ भन्ने उहाँहरूले पहिलेदेखि नै यस्तै यस्तै कुराले फन्डामा आएको हो। सधैँ यस्तो कुरा पार्लियामेन्टमा गएर प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएपछि त्यो मिल्दैन। अब उहाँले सही बाटोमा आउनुपर्छ। मान्छे नराम्रो भने होइन, गलत मैले बालेनलाई नराम्रो भनेको त केही भने होइन, बालेन सरकार राम्रो छ, ठिक छ, उसले राम्रो गरिरहेछ, राम्रो गरून्। जति भ्रष्टाचारीहरूको त अन्त्य हुँदैछ, भागाभाग हुँदैछ, बिचौलियाहरू भागाभाग हुँदैछ, एकदम राम्रो छ, मैले राम्रो छैन भनेको छैन। तर मैले उनले गरेका एक दुईवटा कुरा जुन गर्नुपर्ने कुराहरू त तपाईँलाई भनिसकेँ, यति कुराहरू प्रधानमन्त्रीले गर्दै कति राम्रो हुन्थ्यो भनेर होइन। जस्तै अहिले अब झन् राष्ट्रिय मानव आयोगले दिएको छ प्रतिवेदनहरू होइन, बुझाएको छ। अब हेर्नुहोस्, अब जनतामा कति खुसियाली पनि छाएको छ, कतिमा अब यी देश जलन देशद्रोहीहरूलाई चाहिँ अब को को छन् छानबिन गरेर आयो भनेदेखि यिनलाई कारवाही गर्छ बालेन सरकारले भनेर कति खुसी छन्। कतिपयलाई के भइरहेछ, उनका पार्टी डरा छन्, भागेका छन्, कतिलाई तनाव छ, सक्सेस भने गर भनेका छन्, सरकारलाई च्यालेन्ज गर्ने पनि छन् कलाकारहरूले, त्यहाँ पहिले मबाट सुरुवात गर, यो गर त्यो गर भनिरहेछन् होइन। तिस्ता खरानी ग्याङ भनिरहेछन् कोही, यी देश जलाउनेहरू कोही अझ तुजुक मुजुक अझै छ होइन। यो त सरकारले ढ्याक्कै यसलाई चाहिँ कसरी हुन्छ जति सक्दो छिटो, अब त आयोगले प्रतिवेदन दिइसकेको छ नि त, ढक्क लाएर त्यो यिनीहरूलाई त कारवाहीको दायरामा ल्याएर को को ढ्याक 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 कारवाही गरेर यी सांसद गएर जान्छन् त के हो, झन् दुई अर्कोचोटि झन् दुई त्यहाँ एक्लै ल्याउँछ बालेनले। त्यस कारणले उसले गर्न सक्नु पऱ्यो कि। अब हिजो यस्तै यस्तै मुद्दामा फँसेकाहरू यी ठग फटाहरूलाई दोषीहरूलाई कारवाही गरेन, त्यो सरकारले भ्रष्टाचारीहरू जोगायो भनेर न हामीले यो सरकार ल्याएको हो। अब यो सरकारले पनि राष्ट्रिय मानव आयोगले सम्म यसरी प्रतिवेदन दिइसक्दा पनि गरेन भनेदेखि त यो त अब इन्टरनेसनल देशहरूले यसको त मूल्याङ्कन गरिरहेछ नि त। भोलि यिनीहरूलाई त इन्टरनेसनल देश छिर्नसम्म मना हुन्छ, अनि त्यहाँबाट बाटो बन्द हुन्छ नि त। फेरि यदि यो सरकार चुप लाएर बस्यो, यो सरकारले बदनाम हुन्छ नि। त्यसैले बदनाम हुनुभन्दा अहिले नै यो सरकारले बुद्धि जानेर त कारवाहीको दायरामा ल्याउनु पर्ने होला, अनुसन्धान गर्नुपर्ने होला, अनि नै हामी वाउ वाउ बालेन सरकार भन्छौँ नि त। नत्र भने त त्यो सरकार र यो सरकारमा के फरक भयो ल भन्नुहोस्, के फरक?
अहिले चाहिँ जुन संसदमा हर्क साम्पाङ, अहिले अब नरेन्द्र केरुङ काङ्ग्रेसका, उहाँहरूले जुन हरकतहरू देखाइराख्नु भएको छ नि, उहाँहरूले जुन गतिविधि गरिराख्नु भएको छ नि, यो एकदम जायज छ संसदमा गर्नु?
हजुर हजुर, यो विपक्षको ठाउँै हो क्या त्यो, उहाँहरूले चाहिँ त्यो विरोध गर्ने ठाउँै हो। त्यसलाई एकैचोटि हामीले नयाँ अनौठो कुरा लिनु हुँदैन क्या। एकैचोटि त्यो यो संसद भनेको विपक्षकै ठाउँ हो। उनीहरूले पार्लियामेन्टमा गएर प्रश्न गर्ने, प्रधानमन्त्री खोज्ने होइन, उनीहरूले विरोध गर्ने उनीहरूको ठाउँै हो त्यो। उनीहरूले गर्न पाउँछन्, उनीहरूको गुनासो सुनिदिनु पऱ्यो नि त। मैले अघि तपाईँलाई के भने भन्दा राष्ट्र प्रमुख नआएपछि यस्तै हुन्छ क्या, जो गार्जेन हो नि, गार्जेन त्यहाँ नआएपछि त्यस्तै हुन्छ। गार्जेन उपस्थित हुनु पऱ्यो, गार्जेन उपस्थित भइसकेपछि केही न केही डर हुन्छ, केही न केही त्यहाँनिर साम्य हुन्छ। जब क्वेसन एन्सर हुन्छ त्यहाँनिर, अनि त्यस पछाडि यस्ता कुराहरू साम्य हुन्छ। उनीहरूले पनि केही खोजाएनन्, सरकार आउनु पर्यो, प्रधानमन्त्री अगाडि आएर बस्नु पर्यो, जवाफदेही हुनु पर्यो भनेर त भनेका हुन् नि। त्यो जवाफदेही त प्रधानमन्त्री हुनुपर्छ त, सबैको भनाइ हो नि त। अनि त्यस उनीहरूले त्यहाँ विपक्षीहरूले त विरोध गर्ने थलै हो त्यहाँ, उनीहरूले विरोध गर्छन्, उनीहरूको अधिकार छ, तर छ भन्दैमा अत्याचार पनि गर्नु त हुँदैन फेरि होइन। तर सत्ता पक्षले पनि दबाउन खोज्नु हुँदैन, निरङ्कुश गर्न खोज्नु हुँदैन। जो त्यहाँ आरोपित धेरै छन्, जो त्यहाँनिर नेपाल सरकारको उसमा आरोपितहरू छन्, तिनीहरूकै त्यहाँ ठुलो स्वर छ फेरि, उनीहरूलाई कारवाही केही छैन।
त्यहाँ त एउटा गरिमामय संसद भयो, त्यहाँको मर्यादा होला आफ्नै होइन, त्यो नागेर अघि बढ्न त राम्रो देखिएन होला नि त।
अब हो, मर्यादाहरू केही छैन त्यहाँनिर। हो के हो, ती विपक्षी सुन्नु, ती प्रतिपक्षका सांसदहरूले त्यति सुन्नु, प्रतिपक्षका सांसदहरूले त्यति गर्न उनीहरूको अधिकार छ, तर त्यही पार्लियामेन्टमा त्यही पार्टीका जुन सरकार बनाएको छ उसै पार्टीका सांसदहरूलाई लागेका त्यत्रो आरोपहरू छ नि, जुन आरोपहरू लागेका मान्छेले चाहिँ तिनीहरूले चाहिँ त्यसरी चिच्याएर कराएर थर्काउन पाइन्छ त?
संसद जस्तो मान्छे, माननीय जस्तो मान्छेहरूले मिल्छ?
पाइन्छ भन्नु त ल। जुनलाई त्यहाँ त सबभन्दा बढी त आरोप लागेका सांसद ती छन् नि त, छैन नि त? कसैलाई बलात्कारको आरोप लागेको छ, कसैलाई 30 अर्बको आरोप लागेको छ, कसैलाई भ्रष्टाचारको आरोप लागेको छ, कसैलाई देश जलाउने आरोप लागेको छ। तिनै सांसदले चाहिँ थर्काउन पाउने ठाउँ हो त त्यो? तिनीहरूले चाहिँ थर्काउन पाउँछन् त? त्यो गलत होइन, त्यो गलत हो कि होइन? हो, त्यही कुरो चाहिँ मूल्याङ्कन गर्नुपर्छ यो सरकारले, आएर जवाफदेही हुनुपर्छ भनेर भन्ने चाहिँ गलत भए होइन। अनि त्यस्तालाई चाहिँ त्यहाँनिर सही भयो, अनि त्यो राम्रो हुन्छ त हुँदैन हो। त्यस कारणले त्यसमा उनीहरूले आफ्नो अधिकार युज गर्न पाउँछन् विपक्षी सांसदहरूले, त्यसलाई अनर्थ सोध्नु हुँदैन। र जो सत्तारूढ छन् उनीहरूले त्यहाँनिर थर्काउने दादागिरी गर्नु हुँदैन। र कसरी हुन्छ त्यसलाई पार्लियामेन्टलाई जे प्रधानमन्त्री आइदिनु पर्यो र प्रधानमन्त्री जवाफदेही हुनु पर्यो क्या। प्रधानमन्त्री जवाफदेही भइसकेपछि यो सबै कुरा साम्य हुन्छ।
हुन्छ, अब अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ अहिलेको सरकारलाई तपाईँ?
अब मैले अन्त्यमा केही भन्दिनँ, अन्त्यमा यति हो मैले भन्ने। अन्तिममा एउटा कुरा के छ भने बालेन सरकारलाई मेरो केही अरू केही छैन, जे जे गरे पनि गर्दै जानुहोस्, तर जति सक्दो छिटो सुकुम्बासीको व्यवस्थापन गर्नुहोस्। र अर्को कुरो 24 गते 23 गतेको त तपाईँहरूले ल्याइसक्नुभयो क्यारे, 24 गतेका दोषी को को छन् यो राष्ट्रिय मानव आयोगले दिएको प्रतिवेदनलाई हेरेर उहाँहरूलाई जति सक्दो छिटो अनुसन्धानमा ल्याएर यदि दोषी हो भने उहाँहरूलाई जति सक्दो छिटो कारवाही गरेर आम नेपाली जनताको अगाडि देखाउनुहोस्। तपाईँलाई फेरि पनि म जङ्गबहादुर भन्छु, होइन भने तपाईँ केपी ओली र शेरबहादुर देउवा प्रचण्डमा केही फरक हुँदैन, तपाईँलाई ल्याउनुभन्दा फेरि हामी सडकमै उत्रिन्छौँ।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।